बिजी स्केड्युल, त्यसमा पनि धेरै रौनक लिएर चाहिँ चाडबाड आइदिन्छ। विदेशमा बस्ने भएपछि छोराछोरीको रहरले यहाँ मनाउने गरेको चाडहरू पनि कतिपय मनाइन्छ र आफ्नो चाडहरू त आफूलाई मनाउन मन लाग्छ र त्योभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण चाहिँ छोराछोरीहरूलाई सिकाउन, नेक्स्ट जेनेरेसनको लागि चाहिँ हाम्रो संस्कार, हाम्रो संस्कृति र चाडबाडहरूलाई निरन्तरता दिन कामको बाँडफाँड गर्न सकियो भने चाहिँ सजिलो पनि हुन्छ र सँगसँगै छोराछोरीहरूले सिकाइ पनि उनीहरूको लागि एकदम नै राम्रो सिकाइ हुन्छ। हामीले चाहिँ के गर्नुपर्छ भने यसरी गरिन्छ भनेर उनीहरूलाई सँगसँगै लगेर संलग्न गराएर गर्न सकिन्छ। त्यसमा उनीहरूले ज्ञान लिन्छन्, साथसाथै हामीलाई पनि साथसाथै हामीलाई पनि त्यो लिटल हेल्पिङ ह्यान्ड्सले गरेको साथहरू पनि धेरै सहज बनाउनको लागि चाहिँ सजिलो हुन्छ। प्राय गरी चाडबाडको लागि किनमेल गर्दाखेरि हामीले चाहिँ बच्चाहरूलाई स्कुलमा छोडेर अनि फुर्सद मिलाएर जाने गर्छौँ है। तर हामीले उनीहरूलाई किनमेल गर्न जाँदाखेरि पनि यस्तो सामानहरू किन्नुपर्छ भनेर लिस्ट बनाउने, लिस्ट उनीहरूको हातमा थमाइदिने र सँगसँगै सपिङमा पनि लिएर जाने भने अलिकति ठुलो भइसकेपछि या हामीले गर्न नसक्ने बेलामा, गर्न नभ्याएको बेलामा उनीहरूलाई पनि यस्तो यस्तो हो है भनेर भन्यो भने चाहिँ कुन स्टोरमा जाने, नेपाली इन्डियन स्टोरमा जाने, सामान के किन्नुपर्छ, यो किन चाहिन्छ, यसको महत्त्व के हो, सँगसँगै उनीहरूले सिक्छन्। एउटा युनिभर्सिटीमा पढेको पाठभन्दा पनि उनीहरूले हामीसँग गरेको प्र्याक्टिकल पार्ट इन्जोय पनि गर्छन् र साथमा एकदमै त्यसको डेप्थ मिनिङहरू बुझेर अगाडि पनि बढ्छन्। मैले यसपालिको लक्ष्मी पूजामा लगभग लगभग मैले भन्दा धेरै छोराछोरीले चाहिँ काम गरेर लक्ष्मी पूजा सम्पन्न गरेँ। रङ्गोली बनाउने भनेपछि उनीहरूलाई कस्तो रमाइलो लाग्छ है। यस्तो सानोतिनो कुराहरू हामीले गरेर बस्न नि भ्याइँदैन, कति चिजहरू हुन्छ, त्यही भएर चाहिँ यो बच्चाहरूको लागि इन्ट्रेस्टिङ पनि हुन्छ। उनीहरूलाई गर भनेर भन्यो भने चाहिँ रमाइलो पनि मान्छन्। नभए भने हामीले केही काम दिएन भने उनीहरूले सिर्फ फोन हेर्ने, आइप्याड हेर्ने, बच्चा त हो है, त्यसरी मात्रै बसेर पनि उनीहरूले दिन कटाउन सक्छन्। तर आऊ मम्मी ड्याडीलाई हेल्प चाहिन्छ, तिमीहरूले सिक्नु पनि पर्छ, फन हुन्छ, रमाइलो हुन्छ, हामीले हाम्रो संस्कृति फलो गर्नुपर्छ, तिमीहरूले साथीहरूलाई बताउनु पर्ने हुन्छ, टिचरलाई बताउनु पर्ने हुन्छ, भोलि काहीँ पढ्दाखेरि लेख्दाखेरि तिमीहरूले लेख्नुपर्ने हुन्छ भनेर भन्यो भने चाहिँ उनीहरूले उत्तिकै इन्जोय पनि गर्छन् र रमाइलो पनि हुन्छ। केही न केही घरमा सधैँ गरिएको चिजहरूभन्दा नौलो गर्ने, उनीहरूलाई पनि किनमेलमा पनि उनीहरूलाई नयाँ चिजहरू किनिदिने, घरमा पनि डेकोरेसनहरू नयाँ तरिकाले गर्ने र उनीहरूलाई पनि इन्भल्भ गराउने, सधैँ गरिरहेको रेगुलर कामभन्दा नयाँ कामहरू गर्दाखेरि चाहिँ दिमागमा अलिकति फ्रेस पनि हुन्छ र गहिरो सिकाइ पनि हुन्छ। हामीले पनि चाडबाड आमा बुवाबाट हामीले सिकेर आयौँ भने हामीबाट हाम्रो नेक्स्ट जेनेरेसनलाई चाहिँ सिकाएर निरन्तरता गर्नु उत्तिकै जरुरी हुन्छ। धेरै जसो चाडबाडमा म बिजी छु है, मम्मीले मात्रै भ्याउँदिनँ भनेर चाहिँ मैले यसरी संलग्न गराउने गरेको छु। मुख्य मेरो त्यसको टार्गेट भनेको चाहिँ उनीहरूले सिकुन् भन्ने नै हो। तपाईँहरूले चाहिँ कसरी गराउनुहुन्छ? चाडबाडमा बच्चाहरूले कति इन्जोय गर्छन्, के काम गर्न इन्जोय गर्छन्, त्यो पनि सेयर गर्नुहोला। र घरमा भएको सबै परिवार, हस्बेन्ड वाइफ, आमा बुवाहरूले पनि एउटा एउटा जिम्मेवारी लिएर यसरी गर्न सकियो भने बिजी स्केड्युलको बावजुद पनि एकैजनालाई लोड पर्दैन। तपाईँले मेरो भिडियो यहाँसम्म पनि हेरिराख्नु भएको छ भने मलाई थाहा हुन्छ, कमेन्टमा लेख्नुहोला कि तपाईँहरूको लक्ष्मी पूजा कस्तो भयो, घरमा कस कसको साथ लिएर चाहिँ घर सफाइदेखि लिएर डेकोरेसन गर्नुभयो, कमेन्टमा लेख्नुहोला। अनि मैले चाहिँ पार्टिसिपेसन भन्दा भन्दै मैले एकदम नै बिजी भएर मैले धेरै किसिमको खानेकुरा बनाउनु भएको थिइनँ। मैले अन्तिममा देखाउँछु ल। मैले यही काम बाँडफाँडकै क्रममा मेरो हस्बेन्डलाई चाहिँ मैले सेलरोटी बनाउने जिम्मा दिएको थिएँ। मैले तयारी गर्दाखेरि उहाँले एकदमै इन्ट्रेस्ट दिएर बनाउनुहुन्छ अनि पेसेन्स पनि छ, मजाले बसेर बनाउनु भएको थियो। हेर्नु है, अन्तिममा मैले देखाउँछु कस्तो दामी सेलरोटी बनेको छ एकैछिन है। यो चाहिँ यो पनि मैले छोराछोरीको साथ लिएर डेकोरेसनमा चाहिँ यिनीहरूको आइडियाबाट मैले गरेको हो होइन।
उनीहरू इन्जोय गर्छन्, एउटा फेस्टिभ भाइब्स आउँछ भनेर चाहिँ गर्न खोजेको। हेर्नुहोस् है, अब the part of selroti is still, oh wow, look at this. Normal सेलरोटी भन्दा लाइक ट्रिपल साइज, ट्रिपल टाइम्स के 3 टाइम्स ठुलो भएको थियो। कस्तो राम्रो पनि भएको थियो। तपाईँको नि सेल।